नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। मिथुन राशि हुने महानुभावहरूका लागि 2082 सालको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। हजुरहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनुहोला। मिथुन राशि हुने महानुभावहरूका लागि 2082 साल के कस्तो रहेको छ सम्पूर्ण विषयमा चर्चा परिचर्चा गर्नेछौँ। त्यति मात्रै होइन, 82 सालको कुन महिना तपाईँका लागि कस्तो रहन्छ त, वैशाख महिना कस्तो, जेठ महिना कस्तो, वैशाखदेखि चैतसम्मका 12वटा महिनाहरूको छुट्टा छुट्टै हजुरहरूका लागि हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। र मिथुन राशि हुने महानुभावहरूका लागि 2082 सालमा के गर्ने, के कस्ता सावधानी अपनाउने, के गर्दा राम्रो हुन्छ, के चाहिँ हामीहरूले कुन देवताको आराधना गर्ने, यो विषयमा पनि चर्चा हुनेछ। राशिफल सुरु गर्नुभन्दा पहिला एउटा सानो जानकारी गराउन चाहे। यदि हजुरहरू मसँग भेट्न चाहनुहुन्छ, ज्योतिषीय परामर्श, चिना टिप्पण कुण्डली हेराउने, बनाउने, ग्रह शान्ति, पाठ पूजा गर्ने, यो विषयमा हेराउन सम्पर्क लिन चाहनुहुन्छ भने काठमाडौँमा हुने जनले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने वाट्सएप, भाइबर, फेसबुकमा जोडिएर 9821502108 यो नम्बरमा जोडिएर घरमै बसी बसी चिना टिप्पण कुण्डली हेराउने, ज्योतिषीय परामर्श लिन सक्नुहुनेछ। महत्त्वपूर्ण जानकारीसँगै हामीहरू आकाश दर्शन पञ्चाङ्गले तयार पारेको 2082 सालको मिथुन राशिको राशिफल बताउँदैछौँ। यदि तपाईँको नामको पहिलो अक्षर क, का, कि, कु, घ, ङ, छ, के, को, ह, हा यी अक्षरबाट नाम सुरु हुन्छ भने पनि तपाईँले 2082 सालको यो मिथुन राशिको राशिफल सुन्न सक्नुहुनेछ। मिथुन राशि हुने महानुभावहरूका लागि 2082 साल राम्रो नै मानिएको छ। किनकि 2082 सालमा मिथुन राशिका लागि सबभन्दा मेन कुरा त आय आम्दानीका स्रोतहरूमा वृद्धि हुने देखिएको छ। आय आम्दानीका स्रोतहरू तपाईँका बढेर जानेछन्। व्यावसायिक कार्यहरूबाट विशेष लाभ हुनेछ। अरूको जागिर गर्ने भन्दा पनि सो व्यवसाय गर्ने व्यक्तिहरूले धेरै राम्रो लाभ लिनेछन्। व्यापार व्यावसायिक वर्गहरूका लागि निकै राम्रो समय हो 2082। साझेदारी कार्यमा अलिकति परिश्रम गर्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्छन्। यानि कि जो व्यक्तिहरूले पार्टनरसिपमा मिलेर कामहरू गरिरहनु भएको छ, लगानी गर्नुभएको छ, अलि खट्ने हो, मेहनत गर्ने हो भने 2082मा पार्टनरसिपबाट पनि राम्रो लाभ मिल्छ भन्ने योग हजुरहरूका लागि बनिराखेको छ। वैदेशिक यात्रा, वैदेशिक व्यापारबाट राम्रो लाभ लिन सकिन्छ। यानि कि तपाईँको 2082 सालमा वैदेशिक यात्राको योग बनेको छ। एक देशबाट अर्को देशमा ल्याउने लैजाने कामहरू गर्नुहुन्छ हैन, अथवा वैदेशिक यात्रासँग सम्बन्धित मेन पावर इन्स्टिच्युटहरू खोलिरहनु भएको छ भने ती कार्यहरूबाट पनि तपाईँलाई राम्रो हुने देखिएको छ। आर्थिक कार्यमा सफलता मिल्नेछ। तपाईँको लामो समयसम्म नउठेको धनहरू पनि 2082 सालमा उठ्न सक्ने देखिएको छ। मान सम्मान प्रतिष्ठा, पद प्रतिष्ठामा तपाईँको वृद्धि भएर जाने देखिएको छ। अवार्ड पुरस्कारहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। समाजमा तपाईँको यश कृति फैलिएर जानेछ। कहीँबाट आउनु पर्ने धन आएको थिएन हैन, उठ्न पर्ने धन उठेको थिएन भने रोकिएको धन प्राप्त हुन्छ भन्ने योग हो। पैसा उठाउनका लागि प्रयत्न गर्नुभयो भने पक्कै पनि राम्रो हुनेछ। माङ्गलिक तथा धार्मिक कार्यमा खर्च हुन सक्ने देखिन्छ। यसको मतलब 2082 सालमा ठुल्ठुला धार्मिक कार्यहरू, माङ्गलिक कार्यहरूमा तपाईँहरू सहभागी हुन सक्नुहुनेछ। आफ्नै हातबाट शुभ तथा माङ्गलिक कार्यहरू गर्न सक्नुहुनेछ। घरमा नयाँ व्यक्तिको आगमन हुनेछ। विवाह, व्रतबन्ध जस्ता कार्यहरू तपाईँको घरमा हुन सक्छ भन्ने खालको योग समय पनि देखिएको छ। पारिवारिक सुख र यात्राको योग देखिन्छ। परिवारबाट सुख सन्तुष्टि मिल्नेछ। परिवारका सदस्यले तपाईँलाई सुखको अनुभूति दिलाउनेछन्। परिवारको साथमा तपाईँको यात्रा हुनेछ। छोटो तथा लामो दूरीका यात्राहरू हुने, भ्रमण गर्ने समय पनि हो। शैक्षिक क्षेत्रमा निकै फड्को मार्न सक्ने समय हो। लामो समयदेखि पठन पाठनमा समस्या आएको थियो भने अब पठन पाठनमा आएका समस्याहरू हल भएर तपाईँ एउटा बाटोमा लाग्न सक्नुहुन्छ भन्ने किसिमको समय छ। शैक्षिक क्षेत्रमा प्रगति गर्ने समय तपाईँहरूका लागि हो। बौद्धिक कार्यमा सफलता मिल्ने देखिएको छ। ज्ञान बुद्धि विवेकको प्रयोग गर्ने, जो व्यक्तिहरू बोलेर चाहिँ काममा चाहिँ शरीरको प्रयोगभन्दा पनि बोलीको प्रयोग बढी गर्नुपर्ने क्षेत्रमा हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूले निकै ठुलो प्रसिद्धि कमाउन सक्नुहुनेछ भन्ने योग हजुरहरूका लागि देखिएको छ।
भने स्वास्थ्यमा भने केही पेटसँग सम्बन्धित समस्याहरूले सताउन सक्ने देखिएको छ र मानसिक अशान्ति भने केही कुराहरूले दिइरहन सक्ने देखिएको छ। 82 सालमा भौतिक साधनको क्रय विक्रय हुने देखिएको छ। भौतिक साधनहरू, घर जग्गा जमिनहरू किन्ने बेच्ने जस्ता कार्यहरू भइरहनेछन्, तर त्यसमा बाधा पनि हुनेछन्। घर जग्गा जमिन बेच्छु भन्दाखेरि बाधाहरू हुन सक्ने देखिएको छ। सामाजिक र धार्मिक कार्यमा सफलता मिल्ने देखिएको छ। जो व्यक्तिहरू धार्मिक अभियन्ताहरू हुनुहुन्छ, सामाजिक क्षेत्रमा काम गर्ने सामाजिक अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूले राम्रै सफलता प्राप्त गर्न सक्नुहुनेछ। तर न्यायको हकमा भने केही विलम्ब हुन सक्छ, जसले गर्दाखेरि तपाईँलाई आफैलाई निराशा हुने, पछुतो लाग्ने जस्ता कुराहरू हुन सक्छन्। भातृवर्गमा, दाजुभाइ दिदीबहिनीमा केही भातृवर्गमा विवाद हुन सक्छ र आकस्मिक पारिवारिक समस्याले गर्दाखेरि एक किसिमको खिन्नता पनि दिन सक्छ। सोच्दै नसोचेको पारिवारिक समस्याहरूले खिन्नता दिन सक्छ, परिवारप्रतिको एक किसिमको मोह छुट्न सक्छ भन्ने खालको समय तपाईँहरूको देखिएको छ। अब हजुरहरूले सबभन्दा मेन 2082 सालमा बृहस्पतिको शान्ति र माता बङ्गलामुखीको आराधना, भगवान शिवजीको आराधना समय समयमा गर्नुभयो भने, बङ्गलामुखी माताको मन्त्र जप गर्नुभयो भने तपाईको लागि 2082 साल शुभ हुनेछ, राम्रो हुनेछ। अब हामीहरू 2082 सालको तपाईको लागि कुन महिना राम्रो छ त भन्ने विषयमा चर्चा गर्छौँ। वैशाख महिना 2082 सालको वैशाख महिनामा मिथुन राशि हुने महानुभावहरूलाई यात्राको योग बनेको छ र यात्राबाट केही लाभ हुनेछ, तर विवाद, झै झगडा जस्ता कुराहरूले तपाईलाई हानि दिन सक्छ। विवादबाट टाढै रहेको राम्रो हुनेछ। 2082 सालको जेठ महिनामा कहीँ न कतै केही आपत्तिको आगमन हुन सक्छ, स्वास्थ्यमा बाधा पुग्न सक्छ, त्यसैले जेठमा अलिकति सतर्क रहनुपर्ने देखिन्छ। असार महिनामा मनमा निकै उत्साह बढेर जाने, मान्यजनबाट साथ सहयोग प्राप्त हुने, हर्षोल्लासका साथ असार महिना बित्ने देखिन्छ भने 2081 सालको श्रावण महिना मान प्रतिष्ठामा वृद्धि हुने, आर्थिक लाभ हुने देखिएको छ श्रावण महिना। 2081 सालको भदौ महिना तपाईको विजय हुने, आर्थिक लाभ हुने समय देखिएको छ। असार, साउन, भदौ निकै राम्रो देखिएको छ भने असोज महिना, असोज महिनामा आर्थिक रूपमा वृद्धि भए तापनि, आर्थिक रूपमा लाभ भए तापनि तपाईको अनावश्यक यात्रा हुन सक्छ, लहलैमा लागेर केही दुःख पाइन सकिन्छ भन्ने किसिमको योग छ भने कार्तिक महिनामा स्थान हानिको योग छ र स्वास्थ्यमा पीडा हुन सक्छ। गरिरहेको काम चेन्जिङ हुन सक्छ, बसिरहेको ठाउँ चेन्जिङ हुन सक्छ भन्ने खालको समय हो कार्तिक महिना। अलिकति स्वास्थ्यमा पीडा हुने भएको कारणले कार्तिक महिनामा सतर्क रहनुपर्ने देखिन्छ। मङ्सिर महिनामा मनमा उत्साह बढेर आउने र आर्थिक रूपमा पनि तपाईँ निकै सबल रहने किसिमको मन समय मङ्सिर महिना रहेको छ भने पुस महिनामा मान्यजनबाट लाभ हुने देखिन्छ, तर सामान्य रोगको भने तपाईलाई भय हुन सक्छ, रोगले सताउन सक्छ। माघ महिनामा मान सम्मानमा दागी लाग्ने काम हुन सक्छ, मान सम्मानमा हानि हुन सक्छ भन्ने देखिएको छ माघ महिनामा, र विवाद पनि हुन सक्छ, विवादमा पर्न सकिन्छ। यो माघ महिनामा अलिकति ख्याल गर्नुहोला। 2081 सालको सरी 2082 सालको फाल्गुन महिनामा पनि तपाईको मान सम्मानमा हानि हुन सक्ने देखिन्छ, तर आकस्मिक रूपमा भने लाभ हुन सक्छ भने 2082 सालको चैत्र महिनामा केही शरीरमा पीडा हुन सक्छ, शत्रुहरूमाथि विजय प्राप्त गर्ने समय हो। आर्थिक रूपमा भने तपाईले लाभ लिन सक्नुहुन्छ, केही शरीरमा भने पीडा हुन सक्छ भन्ने योग तपाईका लागि देखिएको छ। मिथुन राशि हुने महानुभावहरूका लागि 2082 सालको वार्षिक राशिफल के कस्तो रहेको छ र कुन महिनामा के फल प्राप्त हुँदैछ, हामीहरूले यो विषयमा चर्चा परिचर्चा गर्यौं। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अनि तपाईलाई भिडियो मन पर्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हजुरहरू विदेशमा हुनुहुन्थ्यो अथवा काठमाडौँ बाहिर हुनुहुन्थ्यो, यति बेला काठमाडौँ आउनुभएको छ, आएको बेलामा गुरुलाई भेटेर चिना टिपन कुण्डली हेराउँ अथवा चिना टिपन छैन यत्तिकै जोखाना हेराउँ, ग्रह शान्ति पूजापाठ दोष शान्तिहरू गरेर जाउँ, केही ज्योतिष परामर्श वास्तु परामर्श ल्याउँ भन्ने सोचमा हुनुहुन्छ भने तपाईँले मलाई 9821502108 यो नम्बरमा सम्पर्क गरी काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर विदेशमा हुनुहुन्छ भने फेसबुक म्यासेन्जर, वाट्सएप, भाइबरमा जोडिएर 9821502108 नम्बरमा सम्पर्क गरी घरमै बसी बसी तपाईहरुले सम्पूर्ण किसिमको लाभ लिन सक्नुहुनेछ भन्ने यो महत्त्वपूर्ण जानकारी मैले गराएँ। तपाईहरुलाई यो जानकारीसँगै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार। सबैको 2082 शुभ होस्। 2082 सालको हार्दिक मंगलमय शुभकामना।